व्याप्तं सकलं ब्रह्माण्डं मनुजेश्वर महाकाल्ये महाकाले महामारी स्वरूपाय भनेको छ श्री दुर्गा सप्तशतीको 12 अध्यायमा। तिनै भगवती महाकाली चाहिँ यो ब्रह्माण्डमा सृष्टि गर्दाखेरि महाकाली, प्रलय गर्दाखेरि सङ्घारी रक्तकाली भएर, धन दिनलाई महालक्ष्मी, विद्या दिनलाई महासरस्वती, शक्ति दिनलाई महादुर्गा भएर चाहिँ व्याप्त हुनुहुन्छन्। हो तिनै भगवती महाकाली, पाथिभराकी महाकालीको भक्त तुलासा दिदीसँग आज उहाँलाई कसरी भेटेको थियो, कुन दिन, कुन तिथि, कुन वर्ष, कहिलेदेखि यसरी भयो भन्ने आज हामी सोध्छौँ पाथिभरा माताको मन्दिरमा। नमस्ते, म जनम भट्टराई। आज यो श्री स्वस्थानी परमेश्वरीको पर्वमा भगवतीको व्रत समापन गरेर चाहिँ यहाँ श्री स्वस्थानी माताको प्रसाद दिदीले लिएर आउनुभएको रहेछ। मलाई उहाँ चाहिँ सलकपुर नै भन्छ होइन, सलकपुर निन्द्राले अस्त अस्त नै हुनुहुन्छ क्या धेरै सबैभन्दा।
सलकपुर।
श्री स्वस्थानी माताको हिजो 12 घन्टा सुत्नु हुँदैन। अब आज पनि भरे घाम अस्ताउन्जेल पहिले घामसँग यो नुनहरू केही खानु हुँदैन। भगवतीलाई श्री स्वस्थानी माताको पर्व अथवा व्रत लिँदाखेरि आज म दिदीलाई यहाँ तुलासा दिदीलाई चाहिँ के सोध्न गइरहेको छु भने यो भगवती आदि पराशक्तिको माता रानीको हामी स्वयं जिउमा माता रानी आएर स्वयं माता रानी त हुन कदा पनि सकिँदैन। ऋषिमुनिले पनि 88,000 ऋषिमुनिले पनि सप्तऋषिले पनि हिमगिरी पर्वतमा गएर देवी आदि पराशक्ति माता भवानीको ध्यान गर्थ्यो भने हामी त मूर्ख मनुष्य हौँ, उहाँको कर्णको धुलो पनि हुन सक्यौँ भनेको धेरै ठुलो कुरो हो। र आज यस पाथिभरा आमाको महागौरी महालक्ष्मी महासरस्वती माता भवानीको अघि बसेर दिदीलाई यो अहिले त अब कामले आएर माता रानीको थानमन मन्दिर राखेर यो सबै कष्ट जुन जुन दुःख दिएको थियो, कष्ट दिएको थियो, सबै शान्त भयो। पहिले तपाईँलाई यसरी भेट्दाखेरि चाहिँ जिउमा आउँदाखेरि चाहिँ कति वर्षको उमेरमा कुन हिसाबले अथवा त्यति बेला कामले आएको थियो कि मुर्छा पर्ने भेटेको थियो कि जङ्गलमा लगेको थियो कि कति वर्षको उमेरमा चाहिँ त्यस्तो तपाईँलाई भएको थियो?
नमस्ते, म तुलासा पौडेल, मोरङ सुन्दर हवाईअड्डा 11 सलकपुर।
सुरुदानमा भेट्दा चाहिँ के भएको थियो? पहिले तपाईँलाई बाल्यकालमा भेटेको थियो कि अहिले थन्काएको त 5-6 वर्ष भयो कामले देखा परेको त, तर अब यो कामले हुनुभन्दा अगाडि चाहिँ के के दुःख दिएको थियो, कष्ट के दिएको थियो?
बाल्यकालमा। हजुर।
सुरुदानमा देखा पर्दा चाहिँ कहाँ, कुन समयमा, कुन ठाउँमा देखा परेको थियो?
अब यो के अरे 3 महिनामै दुधे बालाखैमा भेटेको हो भनेर चाहिँ अब भन्नुहुन्थ्यो मम्मीहरूले पनि। सानैमा दुध नखाने अनि एकदम रुने कराउने, पेट बटारिने, पेटै मात्र खाने गर्थ्यो अरे। अब धामीहरू लगाउँदा पनि खोकुन्जेल मात्र ठिक हुन्थ्यो अरे। अनि एक रातभरि चाहिँ बोली नै नआउने, लट्ठिने, त्यस्तै गर्ने, रुन पनि नसक्ने भएपछि चाहिँ मेरो मामालाको हजुरबा धामी हुनुहुन्थ्यो अरे।
हजुर हजुर
अनि त्यतिखेर उहाँले चाहिँ यो मेरो नातिनीलाई राम्रो हुन्छ, यसको हातले 12 क्षेत्रमा एक जोड परेवाको बच्चा उडाइदिन्छ, हजुरको हो भने हजुरले अब सही ठाउँमा हिँडाइदिनु भनेर चाहिँ भनेपछि पेट दुख्न ओर्न छोडेर दुध खान थालेको थिएँ अरे 3 महिनाको हुँदाखेरि।
हजुर, 3 महिनामा। हजुर हजुर। अनि
त्यहाँबाट 5 वर्षको भएपछि एकदम पेटै मात्र दुख्ने, पेटै मात्र दुख्ने गर्थ्यो। हल्का थाहा पाउँछु 5 वर्षको हुँदाखेरि, कहाँ दुख्थ्यो थाहा हुँदैन थियो, तर पेट दुखेको अलिअलि थाहा याद छ।
हजुर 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 हजुर।
त्यतिखेर चाहिँ म अब सानोमा पछ्याउँदै कुद्थेँ बुबा मम्मीहरू सँगसँगै। अनि अब पाहाडमा गोठालो जाँदाखेरि एक दिन चाहिँ पाहाड हाम्रो भोजपुर हो, भोजपुर गोठालो जाँदाखेरि अब सँगसँगै पछि पछि कुद्दै जाँदाखेरि त्यो जुका भन्ने के भन्छ त्यसलाई, जुकाले टोकेको थियो।
पहाड चाहिँ तपाईँहरूको कहाँ हो? ए भोजपुर।
अनि त्यहाँबाट खुन आएको थियो। अनि त्यसमै डराएँ कि तर्सेँ के भयो। अनि त्यहीँनिर आत्तिएर अब कालिँदै बुबालाई पछ्याउँदै गएँ। जाँदा जाँदै भेटिसके पछाडि चाहिँ अनि त्यहीँनिर म लडेँ। त्यो कालो खोल्सो थियो, ठुलो ठुलो ढुङ्गाहरू भएको ठाउँ थियो। त्यहीँनिर लडेपछि त्यहाँबाट मेरो बुबाले चाहिँ उठाएर लिएर आउनुभयो। आउँदा आउँदा घर आउँदाखेरि बेलुका भइसकेको थियो। अनि मेरो मम्मी चाहिँ घरमा मलाई ल्याउँदाखेरि अब आत्तिएर के भयो, हिँड्दै गएकी छोरी यसरी लथ्राक लथ्राक पारेर लिएर आउनुभयो भनेर मम्मी धामी खोज्न जानुभयो।
हजुर
धामी चाहिँ आधी घन्टा जङ्गल कटेर जानु पर्थ्यो त्यतिखेर पहाडमा।
हजुर, पहाडमा। हजुर।
अनि त्यो साफ गरिसकेको थियो, त्यति जङ्गलको बाटो मम्मी कटेर गएर धामी लिएर आउनु भएपछि उहाँले फुक्दै फुक्दै जानुभयो अरे, दुई तिनचोटि फुक्नु भयो अरे रातमा। अनि त्यहाँबाट हस्पिटल लानु नानी यसलाई उज्यालो भएपछि हस्पिटल लानु, लागो भागो भए पन्सिन्छ भन्नुभएको थियो अरे। म चाहिँ केही थाहा पाउँदैन थिएँ अरे, केही थिएन, डङ्ग लडाइराखेको, केही थाहा पाउँदैन थिएँ अरे, मेरो आँखा पनि खुल्थेन अरे।
त्यति बेला होस चेत 5 वर्षको उमेरमा थिएन। हजुर हजुर।
अनि त्यहाँबाट बिहान पख भएपछि चाहिँ के अरे अलिअलि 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 गर्दै आँखा हेर्ने ओर्ने पर पर आँखा हेर्दै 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 खोल्दै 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 आफै आफै बोलेँ अरे, आफै होसमा आएँ।
हजुर।
एक रात चाहिँ त्यस्तो भएको लट्याएको।
हजुर। एक रात चाहिँ पुरै लडायो।
हजुर, एक रात।
अनि त्यो 5 वर्ष त्यस्तो भइसकेपछि त्यो पेट दुख्ने उनीहरूले चाहिँ पछाडि भेट्यो भेटेन?
अँ, भेटेन, त्यो एकै रात मात्रै भेटेको।
भेटेन।
त्यहाँबाट भोलिपल्टबाट म सन्चो भइहालेँ।
हजुर।
सन्चो भइसके पछाडि फेरि 7 वर्षको उमेर भएपछि अझ धेरै नै थाहा पाउने भइसकिसकेको थिएँ।
हजुर।
त्यतिखेर चाहिँ एकदमै मुटु दुखेको दुखे, मुटु दुखेको दुखे गर्थ्यो। अनि त्यतिखेर लामो केस थियो।
पहिले चाहिँ पेट दुख्ने भयो, त्यस पछाडि मुटु दुख्ने भयो।
हजुर। जे होस् 5 वर्षको हुँदा अब कहाँ यहाँनिर दुख्छ भन्ने थाहा भएन, मुटु र पेट थाहै भएन, जे होस् दुख्थ्यो।
थाहा भएन। हजुर।
7 वर्षको भएपछि थाहा भयो मुटु दुख्थ्यो।
त्यो दुख्दै दुख्दै गर्दा चाहिँ काम्ने, यो जिउमा काम्ने दिने चाहिँ कहिले कुन?
काम्ने चाहिँ त्यतिखेर थिएन, तर अब धामीकोमा जाँदा ओर्दा चाहिँ अलिक चिसो हुने अनि सर्र यस्तोमा काँडा उम्रे जस्तो हुने त्यस्तो चाहिँ हुन्थ्यो।
अनि सपनामा त्यस्तै त्यति बेला जस्तो माता रानीको थानुभन्दा अगाडि सपनामा यसरी देखाउँदाखेरि चाहिँ कस्तो देखाउनुहुन्थ्यो भगवतीले? अब जस्तै यहाँ
सपनामा त म त के अरे पहिलादेखिकै सपना चाहिँ एकदम कता कता वन जङ्गलतिर हिँड्ने डुल्ने, अनि त्यहाँबाट धाराहरू ठुल्ठुलो कुवाहरूमा जाने, अनि त्यहाँबाट ठुल्ठुलो रुखको फेद फेदमा बस्ने।
आफै जस्तो सपनामा जाँदाखेरि चाहिँ त्यसरी आफै जिउ सपनामा जान्थ्यो कि कोही बुढी मान्छे आउँथ्यो कि कन्याकुमारीहरू आउँथ्यो कि साधु बाबाजीहरू आउँथ्यो कि आफसे आफ त्यस्तो ठाउँमा पुगिरहेको देखाउँथ्यो?
जङ्गल जङ्गल रुख रुखमा हिँड्दाखेरि बुढी मान्छे आउनुहुन्थ्यो।
हजुर हजुर।
अनि यस्तो भिर पहरातिर अनि त्यो के अरे ठुल्ठुलो धारातिर त्यस्तो उस्तोमा नदीमा जाँदा चाहिँ कन्या केटी जस्तो झलक झुलुक।
ए, अनि यो कामले तपाईँलाई भेटाउँदाखेरि चाहिँ कतिको यो अहिले कति वर्ष भयो कामनेले यसरी दुःख दिएको र माता रानीको थन्केको?
अहिले थन्कीको त थान राखेको 3 वर्ष भयो। काम्ने आएको चाहिँ, काम्ने अब जिउमा आएको थाहा पाएको चाहिँ 6 वर्ष भयो।
6 वर्ष। 6 वर्षमा सुरु दानमा काम्नेले भेट्दाखेरि जस्तो बसेको ठाउँमा भेट्यो कि काहीँ पाहुना पाता जानुभएको थियो कि खोला नालामा भेट्यो कि बाटामा भेट्यो कि अथवा 81 राति 12 बजी मध्ये, अब कसैलाई जुनकेरी घाममा भेट्यो भन्छन्, कसैले मध्याह्नमा भेट्यो भन्छन् 12 बजी, कसैले साँझ पख भेट्यो भन्छन्। तपाईँलाई चाहिँ कुन समयमा त्यसरी भेटेको थियो? उँधौली छेका कि उँभौली छेका कि नवरात्रि छेका कि गुप्त नवरात्रि छेका कि स्वस्थानी परमेश्वरीको पर्व छेका कि कस्तो पर्वमा चाहिँ तपाईँलाई त्यसरी?
कुन पर्व चाहिँ ठ्याक्कै यादै भएन, तर एकदम रातिको समयमा चाहिँ लुपुर लुपुर मात्र हल्लिने, खासै बाहिर कम्पाएन, भित्री भित्री हल्लिने, भित्री भित्री हल्लिने गर्थेँ।
हजुर।
अनि के भयो होला भने जस्तो हुन्थ्यो, भित्री भित्री हल्लिने अलिक बार अलिक बार। अनि त्यहाँबाट त्यत्तिकै
तर त्यो भित्र हल्लिने भन्दा चाहिँ जिउ कि मुटु हल्लिने कि हात खुट्टा सिरिङ सिरिङ गर्ने कि?
होइन, जे होस् एकतिरको यता दायाँपट्टिको पाटो यस्तो कस्तो अलिअलि हल्का लुपुर लुपुर हल्लिने, अनि अरूले देख्नुहुन्छ कि भन्दै कन्ट्रोल गर्ने, अनि नसक्ने, अनि त्यस्तै हुन्थ्यो।
हजुर।
अनि त्यहाँबाट त्यत्तिकै अलिक बिरामी भएँ। अनि बिरामी भएपछि बिरामी हुँदाखेरि टाउको चाहिँ दुखेको दुखे, त्यो टाउको जति दुखे पनि 2-3 महिनासम्म पनि सहेर बसेँ।
बिरामी हुँदा चाहिँ के हुनुभयो?
अनि त्यहाँबाट आँखा दुखेको होला, आँखाको समस्या होला भने चस्मा लगाएँ हिँडेँ, त्यति गर्दा पनि भएन, टाउको दुखेको दुखे गर्ने।
एकछिन उहाँले बोल्दा बोल्दै यो प्रायः जसो यो काम्नेहरूलाई, काम्ने त माता रानीको सेवक हुने, दास बनाउने, माता रानीको भक्त बनाउने, माता रानीले यसरी छानेको भक्तलाई चाहिँ सबैले प्रायः जसो मैले के भनेको सुने भने कसैले खुट्टा कक्रक्क खाने, कसैले टाउको दुख्ने, कसैले पेट खाने, कसैले मुटु खाने, कसैको हात खाने, डक्टरकोमा जाँदा पनि नहुने, धामी लाउँदा पनि यसो दुई चार दिन जाति भए जस्तो हुने। तपाईँलाई पनि त्यस्तै त हुन्थ्यो होला नि त, टाउको दुख्दा ओर्दा जिउमा?
एकदमै टाउको दुखेको दुखे दुखेको दुखे गर्ने, अनि त्यहाँबाट आँखा पनि खासै राम्रो तरिकाले नदेख्ने, अनि आँखाको समस्या भनेर डक्टरकोमा गएँ। अनि अब चस्मा दिनुभयो अलिक बार,
त्यति बेलासम्म तपाईँलाई भित्रभित्र सिरिङ सिरिङ मात्रै गरेको छ, बाहिर काम बाहिर देखा परेको छैन।
सिरिङ सिरिङ गर्ने, बाहिर थिएन। अनि त्यस पछाडि महिनावारी बिग्रियो।
हजुर।
अनि त्यहाँबाट बिग्रिएपछि अनि र पनि फेरि म चुप्प लागेरै बसिराख्ने, कन्ट्रोल गरेर।
हजुर।
अनि अब त्यो कन्ट्रोल गर्नै नसक्ने भएपछि चाहिँ अनि एउटा मन्दिरमा गएको थिएँ, यस्तै पाथिभरा मन्दिरमा।
हजुर हजुर।
अनि त्यहाँ गएको थिएँ। अनि कति 7 दिन कि 5 दिन भएको दिन आउनु भन्नुभएको थियो।
हजुर हजुर।
त्यति दिनमा गएँ। त्यति दिनमा गएपछि उहाँले चाहिँ यसरी हातमा अक्षता राखेर आफ्नै जिउबाट हेरिदिनु हुँदो रहेछ जोखानाहरू।
हजुर।
तर त्यसरी मेरोबाट जोखाना आएन। अनि बाधा छ नानी, यो अक्षता खानु भनेर अक्षता दिनुभएको थियो। अनि त्यसको अर्को टर्नमा बोलाउनु भएको थियो। अर्को टर्न जाँदाखेरि चाहिँ म आफै जोखाना हेर्ने भएर गइरहेको थिएँ।
ए, अर्को ठाउँ जाँदाखेरि चाहिँ काम्ने आइसकेको थियो।
कामने त्यहाँ परैबाट अगरबत्तीको बास्ना आउँदैखेरि त्यो साइकलको घन्टी बज्यो भने म सुरु गरिहाल्ने, आइहाल्ने आइहाल्ने।
काम्ने आइहाल्ने।
त्यो धुपको त बास्ना त लिनै नमिल्ने।
अनि यहाँ चाहिँ यो म पाथिभरा यहाँ मन्दिरमा कति वर्ष अगाडि आउनुभएको थियो?
म त यहाँ आएको त 5 वर्ष भयो।
5 वर्ष अगाडि। यहाँ आएर कहाँ पो जानुभयो? कुलको धामी?
यहाँ आएँ। यहाँ आएपछि कुलको धामी भेटेर आउनु भन्नुभएको थियो हजुरले। अनि कुलको धामी पनि यहाँ हुनुहुन्छ भन्ने थाहा थिएन। अनि अब यताउता बुझेर अनि कुलको धामीबाट गएँ। कुलको धामीमा गएपछि अलिक बार लाएँ। अनि अब कुल समेट्नुपर्छ, कुललाई ठाउँ दिनुपर्छ भन्नुभयो।
हजुर।
अनि कुल समेट्न भनेर कोठामा बस्थ्यौँ त्यतिखेर, पहिला बिरामी हुँदा चाहिँ इटहरीमा।
हजुर हजुर।
अनि पछाडि फेरि अब कुल समेट्दाखेरि म सन्चो हुन्छु भने लु कुलको लागि भए पनि एउटा कोठी भए नि आफ्नो घर बनाऊँ त्यहाँ भनेर सलखपुरमा घर बनायौँ।
हजुर।
अनि कुल पनि मान्ने गऱ्यौँ। त्यति गरेपछि पनि नभएपछि कुलको धामीलाई घरमै लगेर राख्ने गऱ्यौँ। त्यति गरेपछि कुलको धामीले अब के भन्नु भने हुन्छ, किन नहुनु, सारालाई भइरहेको छ, हुन्छ भन्नुभयो। अनि अब घरमै कुल राख्दै गरेपछि अनि घरमै कुलको धामीले हुन्छ भने अब म किन जानु त मन्दिर भन्ने भयो।
हजुर हजुर।
अनि त्यो भएर लाएँ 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 2 वर्ष, 2 वर्ष घरमै कुलको धामी बोलाएर यस्तो पूर्णिमा, पञ्चमी, शनिबार राम्रो बार आउने नआउने राखिहाल्ने, छिटो सन्चो हुन त्यो चाहिँ छिटो छिटो राखेको।
हजुर हजुर।
त्यति गर्दा गर्दा 2 वर्ष भयो। अनि 2 वर्ष भइसके पछाडि फेरि रातैभरि चलाउने, रातैभरि चलिराख्ने। अनि लास्ट लास्टमा धामीसँग लापा पर्न खोज्न थालो।
हजुर हजुर। भन्नाले तपाईँको होइन, काम्ने काम्ने त देउदेउको त्यसरी।
देउ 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 देउको देउ देउको जस मलाई चलाएको बेला एकछिन चलाइसके पछाडि अब उहाँले के सोध्नुहुन्थ्यो, मेरो पहिरनहरू आउँदैन थियो, भित्री हाँ हुँ मात्रै आउने, कामना चाहिँ कति हो।
हजुर।
अनि उहाँसँगै अब के भन्दै जान्थ्यो लापा खेल्न थाहा छैन मलाई।
हजुर।
त्यस्तो हुने भएपछि अनि त्यहाँबाट एक्कासी त्यस्तो हुँदै गएपछि अब हुँदैन कि जस्तो भन्ने हुँदै थियो। अनि त्यहाँबाट यो होलीको पूर्णिमा छेका हजुरलाई देखेँ मैले सपनामा।
हजुर।
2 वर्ष अगाडि आइरहेको थिएँ, त्यहाँबाट कुलको धामी भेट्न पठाउनु भएको, उतै बसेँ।
2 वर्षसम्म उतै अल्मलिनु भयो।
2 वर्ष उतै अल्मलिएँ। त्यहाँबाट 2 वर्ष पछाडि
त्यति बेला त त्यस्तो अल्मलिँदै गर्दा पनि सपनामा चाहिँ त्यस्तो मठ मन्दिर लाने गर्थ्यो कि त्यसरी चिन्ने दिनुहुन्थ्यो कि कस्तो गर्नुहुन्थ्यो?
मठ मन्दिर मठ मन्दिर गइराख्ने, यहाँको मठ मन्दिर नि आइराख्ने, चिन्ने आइराख्ने, तर चिन्न नसकेको त होला अब।
सपनामा चिन्ने आइरहन्थ्यो।
तर ठ्याक्कै अब हजुरलाई नै देखेपछि चाहिँ जस्तो यहाँ त्यस्तै देखेपछि चाहिँ अनि त्यहाँबाट मैले बुइनीलाई सुनाएँ, बुइनी यसरी यसरी मैले उहाँको आमालाई देखेँ, अब कुलको धामी भेटेर आउनु भन्नुभएको थियो, यतै ठिक हुन्छ भनेर यतै अल्मलियौँ, लु त्यहाँ जाउँ भनेर त्यो होलीको पूर्णिमाको दिन
हजुर। यहाँ आउनुभएको थियो। यहाँ आएपछि त अब हरेक कार्यक्रममा तुला साथीलाई देख्नु नै भएको छ। अनि यो जस्तो तपाईँलाई यो कामने आउनुभन्दा अगाडिको जिन्दगी र यो माता रानीको सेवक भएर अब जस्तो कामनेले छोड्नु भयो, छोएदेखिको यताको जिन्दगी चाहिँ फरक कति पाउनुभयो? पहिले कसरी बाहिर खान डुल्न, अरू अब पाहुना पात खान बाहिर उति खान हुन्थ्यो भने अहिले कस्तो छ र पहिले कस्तो थियो, कतिको फरक पर्दो रहेछ
अब पहिले पनि बाहिर फेर खाँदा ओर्दा पनि अब त्यो अब टाउको दुख्ने ओर्ने त्यस्तो उस्तो त भइरहन्थ्यो, तर बाहिर खाएर हो भन्ने थाहा थिएन।
त्यो? तर यसले हो भन्ने थिएन। हजुर हजुर।
यसरी यो खाएर मलाई सन्चो भएन भन्ने थाहा भएन। अब अहिले चाहिँ अब बाहिर फेर खान हुँदैन, कुन चिज खायो भने बिरामी हुने, कुन नखायो भने नहुने सबै छुट्याउन सकिन्छ।
भन्ने चाहिँ आफूले सतर्कता। अनि साधारण मान्छेको जिउ र यसरी माता रानीको थान राखेर बसेर आराधना गरेको जिउमा कतिको निष्ठावान भएर बस्नु पर्दो रहेछ? साधारणले जस्तो अब जस्तो यो कामने नआउनेले र कामने आएकोले चाहिँ कतिको फरक पर्दो रहेछ, कतिको साह्रो पर्दो रहेछ?
त्यो चाहिँ के अनुभव गर्नुभयो, आफूले अनुभव गरेको चाहिँ भन्नु।
काम्ने आइसकिसके पछाडि धेरै नै गाह्रो हुन्छ। त्यस पछाडि अब आफ्नो जिउमा बोक्दा झनै धेरै गाह्रो। त्यस पछाडि थान राखिसके पछाडि थानमा पूजाआजा आफूले गर्दै गर्दै गइसके पछाडि
जस्तो सपनामा देखाउँदाखेरि अब जस्तो तपाईँले भन्नु, कसैले ऋषिमुनि देखे भन्नुहुन्छ, कसैले पण्डित देखे भन्नुहुन्छ, कसैले कन्याकेटी देखे भन्नुहुन्छ। त्यो त आफ्नो आफ्नो माता रानीको तारतम्य हो, लीला हो माता आदि पराशक्तिको। तर स्वरूप देख्दाखेरि चाहिँ काली कराली भगवतीको जस्तो खड्ग, त्यो अब खड्गिनी, चक्रिनी, त्रिशूलिनी, पद्मिनी, चक्रिनी, शङ्खिनी भनेर उनी माता रानीलाई भनिन्छ। कुन चाहिँ जस्तो सिंहमा सवार भएको भगवतीको दर्शन त्यसरी देखाउनु भएको थियो कि बागेश्वरी बाघमा चढेर अष्टभुजाधारिणी भगवती माताको दर्शन देखाउनु भएको थियो कि चार हात भएको भगवती काली करालीको माताको दर्शन देखाउनु भएको थियो कि 10 हात भएको भगवतीको देखाउनु भएको, कस्तो चिन्ह सपनामा देखाउनु भएको थियो र विपनामा यहाँ आउँदा कस्तो पाउनुभयो? सपनामा देख्दा कस्तो कस्तो स्वरूप, अथवा बुढी मान्छेले खुर्मियो बोकेको, थुन्से बोकेको, युमा माङको दर्शन त्यस्तो चिन्ह पाउनु भएको थियो कि कस्तो चिन्ह पाउनु?
सुरु सुरुमा चाहिँ दुईजना, एकजना बुढी मान्छे, एकजना चाहिँ झलक झुलुक खासै छुट्याउन नसक्ने, खालि त्यस्तै मात्र देख्थेँ। अनि तर जङ्गल जङ्गलतिर मात्रै हुनुहुन्थ्यो उहाँ पनि, अनि खालि उतै लानुहुन्थ्यो जङ्गल जङ्गलतिरै सुरु सुरुमा। अब अहिले चाहिँ उहाँलाई पनि देखिरहन्छु। अनि त्यहाँबाट अहिले चाहिँ अब महाकाली आमालाई पनि देखि नै रहन्छु।
त्यसरी माता रानीले त्यस्तो अब अनेक लीला गरेर अब झुल्केरी घाममा, बाल्य अवस्थामा, मध्य दिनमा, युवा अवस्थामा, साँझ पख, वृद्ध अवस्थामा भनेर बुढी बज्यू साँझ पख भनेर अब झुल्केरी घाम, तिनैवटा समयको सत्वगुण, रजोगुण, तमोगुण र यी तिनै गुणको अधिष्ठात्री देवी भगवती भुवनेश्वरी माता पाथिभरा युमा मुकुलुङमा भनेर यसरी हामी मानेर लान्छौँ। र जुन तरिकाले माने पनि, जुन हिसाबले माने पनि, जुन स्वरूपलाई माने पनि आमा एउटै हो, शक्ति एउटी नै हुन्, उनी भवानी नै, उनी माता रानी, उनी युमा हुन्। जुन नामले पुकार गर्छौ त्यही नामले म दर्शन दिन आउँछु भनेर भगवतीले अघि हाम्रो देवी चरित्रमा श्रीमद् देवी भागवत पुराणमा किराँतिनीले श्री स्वस्थानी माताको पाठमा चाहिँ भन्नुभएको छ। र अब जस्तो थान राखेपछि तपाईँलाई अब जस्तो अहिले टाउको दुखो अथवा जिउमा केही भयो, जिउ गरम भयो, थिचो घोचो पोलो कक्रायो भने थान राखेपछि धुप बाल्दा छोड्ने कतिको सजिलो हुँदो रहेछ थान राख्दाखेरि र थान नहुँदाखेरि आफ्नो माता रानीको भक्त भएर थान राखेर भक्त भएर सेवा भएर चाहिँ सेवा गरेर बस्दा र यसरी जस्तो आज मलाई यहाँ पो जाति हुन्छ कि त्यहाँ पो जाति हुन्छ कि भन्दै हिँड्दा चाहिँ कतिको फरक हुँदो रहेछ थान राख्दा र नराख्दाको उयसमा?
धेरै फरक हो, धेरै फरक हुन्छ। अब पहिला थान नराख्दाखेरि अब अलिकति बाहिर खानेकुरा खायो भने पनि, जस्तै बासीहरू खायो भने पनि साह्रो पारिहाल्ने, त्यो धुप बालेर पनि नहुने, धामी गुरु
साह्रो पार्दा चाहिँ कस्तो के साह्रो हुन्थ्यो?
कि त टाउको दुख्ने, कि त पेट दुख्ने, कि त काम्न थालिहाल्ने त्यस्तो हुन्थ्यो।
ए, त्यो टुङ्गै बेगरको जहाँ भयो त्यहीँ।
त्यति टुङ्गो बेगर जहाँ भए पनि दिन रात जतिखेर बाहिरभित्र जता भए पनि त्यस्तो हुन्थ्यो।
ए, जस्तो समयमा खाए पनि।
तर अनि त्यो ठिक हुनको लागि, त्यो राम्रो हुनको लागि चाहिँ धामी माता गुरुकामा जानै पर्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ अब त्यस्तो कुनै भुल गल्ती हुँदाखेरि पनि आफ्नो थानमा गएर धुप बालेर बक्साउँदाखेरि बस्नुहुन्छ।
ए, आफूलाई दुःख दिँदैन।
दिँदैन।
अब यो अब शक्ति भनेको तारतम्य माता रानीको यो चतुर्मुखी ब्रह्माजीले स्तुति गर्दाखेरि महाकाली देवीले योगमाया देवीको रूप धारण गरेर चाहिँ मधुकैटभ दानवलाई वध गर्दाखेरि भगवान् ब्रह्माजीले पनि स्तुति गर्नुभएको थियो, विष्णुले पनि स्तुति गर्नुभएको थियो, शिवले हामी त मूर्ख मनुष्य हौँ र उनै आदि पराशक्ति परमा भगवती उहाँ 12 घन्टा राति सुत्नु पनि भएको छैन। स्वस्थानी माताको पर्वमा व्रत लिनुभएको थियो एक महिना। आज यहाँ माता रानीलाई भाग लिएर र कसैले पनि अब जस्तै उहाँले म त गुरु होइन, आमा उहाँ हुनुहुन्छ यता, आमा यता हुनुहुन्छ, शेरावाली भगवती आमा गुरु नै उहाँ हो, म होइन, उनी आमाले गरेको हो। जे गर्नुहुन्छ जसो गर्नुहुन्छ उनी आमाको शक्ति हो। भक्ति पनि हामी भक्ति पनि उहाँले दिनुभयो भने मात्रै भक्ति हुन सक्छौँ, उहाँले दिनु भएन भने हामी भक्त पनि हुन सक्दैनौँ। त्यस्तै परमेश्वरीको यो पर्वमा भगवतीको पीठ अगाडि बसेर देवीको लीला, देवीको सृष्टि अब कथा गर्दै जाँदाखेरि त 4 वेद 18 पुराण एउटा वर्णन गर्न सकेनन् भने हामी त तुच्छ मनुष्य हौँ। र पनि काहीँ भुल भयो भने उनी पराशक्ति माता भवानीसँग क्षमा माग्दै, श्री स्वस्थानी मातासँग क्षमा माग्दै, लक्ष्मी सरस्वती महागौरी महालक्ष्मी महासरस्वती मातासँग क्षमा माग्दै अब यो म कथा यहीँ विश्राम गर्छु। काहीँ भुल भयो भने क्षमा गरिदिनु माता रानीलाई भन्दै हस् त, धन्यवाद।